ए भट्ट मैले भित्र चुल्हामा भातमा लगाइदिएछु, भात पकाएँ है, 3 सिटी लगाएँ।
3 सिटी लगाइने त कहाँ नारी?
म घाँस काट्न जान्छु, घाँस काटी आउँथेँ, भात पकाएर तयार बनाइराखिरहनु। 3 सिटीमा पाक्छ।
ओहो, त्यसो भए ल ल ल ल ल, म 3 सिटीमा पाक्छ है?
अँ।
ल जा। माया त लागिरहेछ। अब ओ 3 सिटी भनेछ, 3 सिटी लाग्नु पऱ्यो जरा। 1 2 3। पाक्छ भने 3 सिटी भनेछ, पाक्यो भने जे होस् लगाइदिएँ 3 सिटी। ल जे होस्। तैँले जा हेर जा।
भात पकाइ तयार बनायो क्या रे?
तैँले भन्थ्यौ, मैले त्यही अनुसार गरेर माया लगाएको थिएँ। मैले ताने होइन, म चुलाइमा छ।
ल के भातमा लागेन यहाँ आउनु न, कन्थर हो हेरौँ।
ल हेर्छु नि।
जस्ता तस्ता चाउलो विधि छैन क्याको यहाँ म गरिकन के भातमा लगायो भने लागेन।
तैँले 3 सिटी भनेको नि, 3 सिटी लगाएँ त मैले त।
यो आज ग्यास पनि ग्यास बालेर 3 सिटी लगायो भने मैले नै आज म ग्यास बालेको थिएन।
ग्यासमा कुरा यो हेर तैँले 3 सिटी मैले कहिले बालेँ त? मैले त तैँले भने नि 3 सिटीमा पाक्छ।
कहिले खानु खाएको थिएन।
कुरा बुझ, तैँले 3 सिटीमा पाक्छ भनेको नि, मैले 3 सिटी लगाएँ, पाके पाक्छ नपाए नपाक्छ। मैले लाएँ त्यो भने काम त गरेँ त मैले 3 सिटी लगाएँ।
मैले आगो ग्यास बाले अनि त्यहाँबाट 3 सिटी लगायो भने मैले
क्या यो यहाँबाट सिटी
त्यो मुखले सिटी लगाइकन पाक्छ भात नधरी मुखले लगाइकन पाक्छ।
म यहाँ लाइने सिटी भनेको है। मैले त आफूले लगाएँ 3 सिटी लगाएर अनि पाके पाएको जे गर्नु तैँले भने तैँले ग्यासमा कुरा हारे नि क्या, 3 सिटी लगाएँ भने म त्यही सिटी लगायो।
आफूले सिटी लगाइकन पाक्छ।
त्यो मैले कहिले बनाएँ त?
कहिले कहिले खानु नबनाइकन खाए कहिले कहिले खानु नखाएर नहर्ने।
जे पर्छ आफै, मैले त तैँले भने माने आउँदैन। म 3 सिटी लगाइदिएँ ज्यापर।
ज्यापर ज्यारी बनाउँछ बनाऊ खाऊ अब। ए बटाउ अब हे म भोट धोएँ, म घाँस काट्न जान्छु, काम के गर्ने हो? केही काम बाँड्न पर्दैन।
काम म हल्का काम बढाएँ, चिया हल्का हुन्छ। म घाँस काट्न आउँदैन, मल फाल्न आउँदैन, म अब अरू काम गर्न आउँदैन।
केही काम नगर्ने अनि म घाँस काट्ने कि के गर्ने?
अब नै तँ घाँस काट्ने मन के गराउने त्यो भन्,
त्यो भोटो धोएँ
मैले धोइछु म। हो त्यो त हल्का काम छ, त्यो त हल्का काम त म त्यो त मलाई केही अप्ठ्यारो दोम पनि बढ्दैन त्यही बेला।
म घाँस काट्न जान्छु, त्यो भोटो धोएँ म आइएन भने अरूलाई।
म त सभा म अर्छु त त्यो त घाँस काट्न जा, ल ल जा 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 जा।
ल म गएँ है।
बड्डेले भैँ धुइनु भनेको छ त, धुइनु पऱ्यो। हरिया काम त अरू खानु चाहियो, खानु त नगरिनु सबै काम त्यति अरू भने हुने क्या। भैँ धुइनु त पऱ्यो, भैँ धुइनु पऱ्यो। अब कोही बेला घाँस काटेर आइकन धोइसकेपछि धोइसकेको धोइ छानिदिनु पऱ्यो। अनि त्यहाँबाट सफा अब चोखो दिन्छु भने अब आइ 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 भैँसो सफा बनाइदिन्छु त्यसले आउने बेलामा धोइनु भनेछ, धोइदिनु पऱ्यो। हो आइ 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 आइ।
इन्धर चिसामा पानी अलिकति धुनु भन्थेँ मैले, के भन्थेँ मैले?
ले के भयो, के भन्यो नि तैँले? धुइनु भने नि भैँसो धुइनु के धोयो भने दुध दुहुनु भने
भैँसो धोया भने मैले, भैँसो दुध धोएर भित्र राखे भने मैले।
ओ कति आफूले भैँसो धुइनु भने
भैँसो आज चिसामा यो भैँसो धोइकन पानी खनाइकन यो जाडोले मर्ने भयो यस्तो यस्तो हेरिकन धुइकन यो
ल धुइनु भनेपछि पानीले त हुँदैन त त्यो। भैँ कति मात्रै रहेछ त्यहाँ काम बनाउँछ। ल तैँले आफै भनेको नि किन?
यस्तो गरिकन पानी खनाइकन भैँसो धोइकन अहिले हुन्छ
ल तैँले धुइनु भनेको नि भैँसो धुइनु म घाँस भैँसो धुनु
नै कि? यो आजले चिसाले कस्तो भयो जुरुमै बढिया भर्खर भैँसो ताता थियो थियो भैँसो धोयो भने है कि त
भैँसो धुनु भने दुध दुहुनुलाई भन्थी भने नि तैँले।
दुध दुइकन भित्र राख्नु भनेको मैले।
म त हल्का काम अब
हल्का काम भनिकन त्यो भैँसो आजले यतिखेर चिसाले मरिया भैँसो
यो धुन त के भारी छैन मेरो, धुनु लागि आउँछ।
बसिकन भैँसो बाल्टिन लगाइकन दुहुनु भने ऊ देखाउने भैँसो पानी ल्याइकन पानी ल्याइकन खनाइकन हेर त यो
तैँले दुधा कुनै अरे नि भैँसो धुनु मात्रै भने मैले धोइदिएँ, सबै धोइदिएको छु। त व्यापार तैँले भने एक दुई गर्न थिएँ मैले माथि त्यो कहिले धोका लिन्छ यार।
भैँसोको चिसो कस्तो पानी के इन्धर काम गर्ने जम्मै काम गर्दिलो भन्ने एउटा जात छैन।
ए काम गरिदिए पनि जस नपाइने
एकपल्ट खाएर दिन काटी खान सक्दैन यो जाति बिति।
व्यापार म नहाल।
एकपल्ट त्यहाँ गडामा हग्ने हो कस्तो हो यो? पर टोइलेट छैन, टोइलेटमा हग्ने हो।
हेर के भयो भने भनिदियो। अब अहिले गाई भैँसी पाल्नु छैन, केही छैन, मल नहुने भयो। अब सबैले बारीमा मल भरे बोके, सबैले बारी टन्न बनाए।
अब हामी के गर्ने, हाम्रो बाढी त्यही खाली छन्।
एक डल्लो हगिकन हुन्छ र?
खाली छन्। त्यो मान्छेले
एक डल्लो हगिकन त्यो एक डल्लो अलिकति पिसा फेरिकन मल हुन्छ।
अनि के हेर्नु पर्यो त अन्त?
त्यहाँदेखि खाल्टा खन्नु पर्यो, सोतर सारतर यताउता खेरसार पाडी हाल्नु पर्यो। त्यहाँबाट अनि मल हुन्छ। मल बनाएर बारीमा हाले पो हुने भयो त। एक खेप मल त्यो एउटा यति डल्लो हगिकन हुन्छ र?
म त त्यो मान्छे हगेर पनि
मान्छे मल यति यति डल्लो गडाभरि हुन्छ।
के हेर्नु पर्यो, त्यही हेर्नुपर्ने भयो खाल्टा खनेर।
दुईटा खाल्टा खन्ने, त्यहाँबाट यो सब सोतर खेडेर त्यसमा हाल्ने, त्यहाँबाट एक खाल्टामा कुहाउने, त्यहाँबाट अर्को खाल्टामा हाल्ने, अनि त्यसरी मल बनाएर हाल्नु पर्यो।
ए त्यसो भए त्यही हेरौँ त बड्डी,
यो बुद्धि नभए बड्डान केही थाहा छ?
त्यसो भए त्यही हेरौँ बड्डी। त्यसो भए म त यहाँ हगिनु हुन्छ कि भनेर कान लाउन म आउँदैन, दिनको हगे पनि हुन्छ कि भनेर
कान लाउनु हगिकन, इल्चाउनु हगिकन, दिनको हगिकन मल आजीमा कति भएर अब हुने र?
आजबाट सुरु बन्यो होइन। लौ त बड्डी,
मकै हरियो हुने बेला पो एक डल्लो हगिकन हुन्छ।
त्यसो भए अब खाल्टा खनेर मल बनाउनु पर्ने भयो, कम्पोस्ट मल बनाउनु पर्यो होइन।
अहिलेबाट लाग्नु पर्यो खाल्टा खन्न।
लौ त ल, बड्डीकै सल्लाह मान्नु, म त हगेर हुन्छ कि भनी कोरी बन्यौ। लौ बड्डी, लौ त है, त्यही सल्लाह भयो।